विस्तृत रूपमा आएर टेबल टक गर्नु हो भने तपाईँले गृहमन्त्री सीता गुरुङलाई हामी बारम्बार अनुरोध गरिरहेका छौँ। तपाईँले देखाएको उदासीनताले यहाँका हाम्रो दिदीबहिनीहरू समेत उदासीन एकदम दोदना कसमा रहनु भएको छ। यद्यपि तपाईँहरू बालेन्द्र शाह बालेन यहाँबाट चुनाव जितेर जानुभएको हो, यही दिदीबहिनीले भोट हालेको तपाईँहरूलाई हो कि होइन भन्नुहोस् त? तपाईँहरूले सुन्नुभयो होला, बालेन्द्र शाह बालेन र गृहमन्त्री सुजन गुरुङलाई यही ठाउँबाट हामीले जिताएर पठाएको हो। यदि तपाईँहरूले पनि सत्यको दम्बले सफेद दम्ब देखाउनुहुन्छ भने तपाईँको दम्ब हाम्रो दिदीबहिनीहरूले पनि तोडिदिनु हुनेछ, हो कि होइन? सुन्नुभयो होला, कान खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। यदि कानको जाली फरेको छ भने त्यो पनि निकालेर सुन्नुहोस्। तर संसद भवनमा बसेर ठुला ठुला हँसिलो कुरा गरेर र कानुनका चिल्ला कुरा गरेर हामीलाई गलाउने प्रयास नगर्नुहोला।
यो घटना यहाँ घटेछ, यो जहाँ पनि हुन्छ।
यहाँ 1 2 3 गरी अघि सार्न पर्नेछ। हामीले एकदमै यो आक्रोशित भिडलाई आगो बनाउन खोज्यो भने हाम्रो यो भिड तितर बितर हुनेछ र यो न्यायको माग पनि कुनै न कुनै रूपमा टुङ्ग्याइनेछ। यद्यपि हाम्रो माग 1 2 3 रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। यहाँबाट हाम्रो माग सुनवाई भएन भने हामी आगामी 6-7 घन्टाभित्र हामी पक्कै राजमार्ग पनि हामी बन्द गर्नेछौँ।
उयो गर्नु पर्यो कि त हामीलाई जिम्मा लाउनु पर्यो। यहाँ बसेर त केही हुनेवाला केही छैन।
तपाईँहरू, मैले यहाँ धेरै प्रेस मिडिया पनि देखिरहेको छु र मानव अधिकारवादीहरू पनि देखिरहेको छु। तपाईँहरूले स्पष्ट रूपमा उहाँ समाचार पुर्याइदिनु होला। यहाँनिर हिजो पनि उहाँहरूलाई जानकारी प्राप्त भइसकेको छ। जानकारी प्राप्त हुँदा हुँदा समेत हाम्रो गृहमन्त्री र कानुन मन्त्री सविता गौतम यसै गरी आँखा चिम्लेर बस्नुहुन्छ भने तपाईँको कुर्सीको पनि टुङ्गो हुने छैन।
यहाँ बसेर कराएर त केही हुनेवाला केही छैन क्या। दुई गाडी हाने।